साथीहरू नमस्कार। आज हामीले सानो डिस्कस गर्नेछौँ एकाउन्टिङ सिस्टमकै बारेमा। हिजो हामीले एकाउन्टिङ सिस्टमको क्यास बेसिस एकाउन्टिङ सिस्टम र एक्रुअल बेसिस एकाउन्टिङ सिस्टमको बारेमा कुरा गरेका थियौँ। आज हामीले एक्चुअल कुरा गर्ने हो डबल इन्ट्री सिस्टमको प्रिन्सिपल्स के रहेको छ, के बेसिसमा हामीले डबल इन्ट्री सिस्टम गर्ने गर्छौँ। जस्तै यहाँ तपाईँ फिगर एउटा हेर्दै हुनुहुन्छ डबल इन्ट्री सिस्टमको बारेमा। एसेट्स भयो भने, एसेट्स इन्क्रिज भयो भने एसेट्सलाई डेबिट गरिन्छ, एसेट्स डिक्रिज भयो भने एसेट्सलाई के गरिन्छ, क्रेडिट गरिन्छ। फर इक्जाम्पल जस्तै हामीले एउटा ल्यान्ड एन्ड बिल्डिङ पर्चेज गऱ्यौँ भने land and building account debit to, अब क्यास गऱ्यौँ, ब्याङ्क गऱ्यौँ, के मार्फत गऱ्यौँ त्यो हुन्छ। क्रेडिट कतिखेर गरिन्छ, जब त्यो डिक्रिज हुन्छ। खरिद गऱ्यौँ भने हाम्रो ल्यान्ड एन्ड बिल्डिङ बढ्यो, इन्क्रिज भयो। त्यही सेल गऱ्यौँ भने क्यास अथवा bank account debit to land and building, त्यहाँ के भयो, डिक्रिज भयो। Liability, in case liability increase हुन्छ भने त्यो क्रेडिट हुन्छ र लायबिलिटिज डिक्रिज हुन्छ भने त्यो के हुन्छ, डेबिट हुन्छ। जहिले पनि लायबिलिटिजको इन्भर्स रिलेसन के सँग हुन्छ, एसेटसँग हुन्छ। त्यही भएर लायबिलिटिज डिक्रिज हुँदाखेरि के भयो, डेबिट भयो, इन्क्रिज हुँदाखेरि क्रेडिट भयो। क्यापिटल अर अनर इक्विटीमा के हुन्छ, यो डेबिट कतिखेर हुन्छ जब डिक्रिज हुन्छ, इन्क्रिज कतिखेर हुन्छ जब क्रेडिट हुन्छ। यो क्यापिटल र liability same type of product हो। क्यापिटल र लायबिलिटी के हो, क्यापिटल पनि अर्गनाइजेसनको लागि एउटा लायबिलिटी हो, तर त्यो के हुनुपर्छ, तिर्नु पर्दैन, अनन्त समयको लागि हुन्छ। त्यही भएर त्यसलाई लायबिलिटी भित्र देखाइँदैन, किनकि क्यापिटल त सेयर होल्डरले लगानी गरेको पैसा हो नि, कम्पनीले आफै उत्पादन गरेको, आफै सिर्जना गरेको त होइन। त्यही भएर त्यो पनि one kinds of liability, but त्यो के गरिन्छ, किन लायबिलिटीमा देखाइँदैन, किनकि त्यो अनन्त अनसर्टेन पिरियडको लागि त्यो हाम्रो अर्गनाइजेसन कम्पनीभित्र बसेको हुन्छ, त्यही भएर त्यसलाई क्यापिटल भनेर देखाइन्छ। रेभिन्यूको पनि के हुन्छ, जुन इन्कम हुन्छ, जब इन्कम हाम्रो इन्क्रिज भयो भने त्यो क्रेडिट हुन्छ। जस्तै सेलेरी हाम्रो मानौँ कि एकछिनको लागि हाम्रो कसैले हामीलाई कुनै वस्तु सेल गरे बापत पैसा प्राप्त भयो, त्यो हाम्रो के हो, आम्दानी हो संस्थाको हकमा। कहूँ कतैबाट हामीले पैसा प्राप्त गर्यौँ, मानौँ सेल गर्यौँ, त के हुन्छ, क्यास अथवा bank account debit to sales, to sales to भनेको डेबिट, डेबिट भनेको हाम्रो के भयो, रेभिन्यू, रेभिन्यू हाम्रो के भयो, इन्क्रिज भयो, इन्क्रिज हुँदाखेरि रेभिन्यू क्रेडिट भयो। अब जब डेबिट हुन्छ, डेबिट कतिखेर हुन्छ, जब इन्क्रिज हुन्छ, हामीले कतैबाट कसैलाई पेमेन्ट गर्यौँ एक्सपेन्सेसकै केसमा, र रेभिन्यू र एक्सपेन्सेस के हुन्छ, इन्भर्स रिलेसन हुन्छ। जे रेभिन्यूको हुन्छ त्यसको जस्ट अपोजिट रिलेसन उसँग हुन्छ। त्यही भएर हामीले यसको बारेमा डिस्कस गरौँ। अब थोरै हामीले डिस्कस गर्छौँ क्यारेक्टरिस्टिक्स के रहेको छ, फिचर, यसको विशेषता, डबल इन्ट्री सिस्टमको विशेषताको बारेमा। जुन कि फर्स्टमा के भन्छ, every transaction effect two time effect two or more accounts। जुनसुकै एकाउन्ट भयो भने दुई वा दुई भन्दा बढी एकाउन्टमा के गर्छ, प्रत्येक ट्रान्ज्याक्सनले दुई वा दुई भन्दा बढी एकाउन्टमा इफेक्ट पार्छ। जुन लेजरमा हामीले एकाउन्ट बनाउँछौँ, दुई वा दुई भन्दा बढीमा के गर्छ, इफेक्ट पार्ने गर्छ। जस्तै हामीले पर्चेज गुड्स गऱ्यौँ भने purchase account debit to sales हुन्छ, तर त्यही सेल, त्यही जुन पर्चेज गऱ्यौँ त्यही कुरा हामी सेल गऱ्यौँ, मानौँ 10 रुपियाँको कुनै सामान खरिदेको थियौँ, 12 रुपियाँमा सेल गरिरहेछौँ, त त्यहाँ के हुन्छ, cash account debit to sales to revenue. तिनवटा एकाउन्ट भयो, रेभिन्यूको अर्को एकाउन्ट, सेल्सको अर्को एकाउन्ट, क्यासको अर्को एकाउन्ट। त्यही भएर टु are more accounts भनेछ। दुई वा दुईभन्दा बढीमा के गर्छ? इफेक्ट पार्ने गर्छ प्रत्येक ट्रान्ज्याक्सनले। Divisible of account in two parts, जहिले पनि एकाउन्टलाई दुई पार्टमा हामीले के गर्छौँ? विभाजन गर्छौँ। Account column divided into two parts, जहिले पनि के हुन्छ? एकाउन्ट कलम दुई पार्टमा डिभाइड गरिएकै हुन्छ, एउटा डेबिट एउटा क्रेडिट। जुनसुकै कुरामा डेबिट क्रेडिट हुनै पर्छ। ड्युल एस्पेक्ट अफ ट्रान्ज्याक्सन, जहिले पनि दुईटा ट्रान्ज्याक्सनको दुईटा एस्पेक्ट हुन्छ। जस्तै हामीले भर्खर गर्यौँ कि पर्चेज गर्दाखेरि के हुन्छ? Purchase account debit to sales, त पर्चेजमा पनि इफेक्ट पार्यो, Purchase account debit, sorry, purchase account debit to cash or bank, त के गर्यो? मानौँ क्यासै भयो, त पर्चेजमा पनि इफेक्ट पार्यो, उता क्यासमा पनि इफेक्ट पार्यो। दुई साइडमा जहिले पनि इफेक्ट पर्छ र बोथ साइडमा जहिले पनि के हुन्छ? इक्वल इफेक्ट पार्छ। पर्चेजमा जतिले पर्चेज भएछ त्यतिले नै हाम्रो क्यास के हुन्छ? घट्छ। त्यही भएर बोथ साइड इक्वल इफेक्ट पार्छ। Regarding the done accounting certain rules, जति पनि हामीले एकाउन्टिङ इन्ट्रीहरू रिकर्डिङ गर्छौँ त्यो एउटा निश्चित रुलभित्र रहेर गर्छौँ, जसको लागि केही सर्टेन रुलहरू बनाइएको छ। त्यो रुल रेगुलेसनभित्र रहेर नै हामी के गर्छौँ? एकाउन्टिङ गर्ने गर्छौँ। Accounting concept and convention act as an base, केही बेसमा नै यो एकाउन्टिङ कन्सेप्ट अथवा कन्भेन्सनहरू बनाइएको छ जसको आधारमा हामी रेकर्डिङ गर्ने गर्छौँ, एकाउन्टिङ गर्ने गर्छौँ। एकाउन्टिङभित्र खास गरी लेजरभन्दा पछि financial position, balance sheet, income statement सबै कुरा एकाउन्टिङभित्र पर्छ। अरू सबै कुरा यसमा रेकर्डिङभित्र पर्छ, बुककिपिङभित्र। Recording of transaction in two stages, Two stages भनेको के हुन्छ? एउटा बुक किपिङ हुन्छ, एउटा एकाउन्टिङ हुन्छ। बुक किपिङ भनेको लेजरसम्मको हो। लेजर पछि जब ट्रायल ब्यालेन्समा गरिसकिन्छ, ट्रायल ब्यालेन्स पछि के गर्छ? फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ। फाइनेन्सियल स्टेटमेन्टभित्र तपाईँको income statement, cash flow statement, balance sheet पर्ने गर्छ। त्यो सबै के हो? एकाउन्टिङको पोर्सन हो। जुन एकाउन्टिङको पोर्सन हुन्छ त्यो खास बुक किपिङको पोर्सन भनेको रेकर्डिङसँग सम्बन्धित हुन्छ, एकाउन्टिङको पोर्सन भनेको editing, reporting, communicating, financial position show अपसँग related हुन्छ। हस्, thank you.